सुनिल टिच नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोस्। त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईहरुले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला।
नमस्कार एवं हार्दिक स्वागत छ तपाईलाई सुनिल टिच नेपाल युट्युब च्यानलमा। आजको यो नयाँ भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण रहेको छ र यस विषयमा चाहिँ धेरैजनाले चाहिँ मलाई म्यासेज पनि गर्नुभएको छ र धेरैजनाले मलाई मेरो भिडियोमा कमेन्ट पनि गर्नुभएको छ। धेरै अगाडि चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ कि जुन भिडियोमा चाहिँ मैले सिकाएको थिएँ कि तपाईले कसरी चाहिँ ड्राइभिङ लाइसेन्स फर्म कहिले खुल्छ, ट्रायल लिखित कहिले हुन्छ हैन, त्यसको बारेमा चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ र त्यस भिडियो हेरेर चाहिँ धेरैजनाले अझै पनि कुराहरू नबुझेर चाहिँ मलाई धेरैभन्दा धेरै म्यासेज गर्नुभएको छ र धेरैभन्दा धेरै कमेन्ट गर्नुभएको छ। र आजको यो भिडियोमा चाहिँ म तपाईहरुसम्म चाहिँ यस्तो जानकारी दिनेछु जुन जानकारीको मद्दतले चाहिँ तपाईले सजिलै चाहिँ लाइसेन्सको फर्म चाहिँ कहिले खुल्छ, जुन नयाँ हैन ड्राइभिङ लाइसेन्सको फर्म कहिले खुल्छ, हामीले कहिले भर्न पाउँछौँ अनलाइन फर्म, र त्यसै गरी चाहिँ हाम्रो लिखित ट्रायलहरू कहिले हुन्छ हैन, त्यसको बारेमा पनि म तपाईहरुलाई यहाँनिर जानकारी दिनेछु। र त्यसै गरी चाहिँ तपाईले हाम्रो चाहिँ जुन पुरानो फर्महरू रहेको छ हामीले अलरेडी नै भरेर राखेका छौँ र ती फर्महरूमा हामीले चाहिँ अफिस भिजिट गर्ने जुन डेट थियो त्यो डेट चाहिँ म्याद चाहिँ नागिसकेको अवस्था छ। जुन हाम्रो म्याद थियो त्यो म्याद नागिसकेको छ, किन भन्दा कोभिडको बेलामा चाहिँ अफिस बन्द भएको कारणले हामी भिजिट गर्न पाएनौँ त्यो डेटमा र त्यसकारण चाहिँ त्यो डेट चाहिँ नागिसकेको छ र धेरैजना त्यसमा अन्यल पनि हुनुहुन्छ। हामीले नयाँ फर्म भर्नुपर्ने हुन्छ कि हाम्रो पुरानै फर्मले काम गर्छ कि होइन, के हो भन्ने कुरा सम्पूर्ण जानकारी लिन खोज्नुभएको छ र उहाँ सम्पूर्णलाई चाहिँ यो भिडियो त्यसकारण एकदमै महत्त्वपूर्ण रहेको छ। र तपाईँले चाहिँ यस भिडियोलाई चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ यो सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ साथीहरू सजिलै तरिकाले। र तपाईँलाई यो भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला। र यति बेला म तपाईँलाई ढिलो नगरिकन आजको भिडियोको टपिकतर्फ नै लान चाहन्छु। सबैभन्दा पहिला चाहिँ म यहाँनिर क्रोम ब्राउजर चाहिँ ओपन गर्छु। जब मैले यहाँनिर क्रोम ब्राउजर ओपन गरेँ, यहाँनिर हेर्न सक्नुहुन्छ .gov.np भनेर चाहिँ यो एउटा यातायात व्यवस्थापन विभागको चाहिँ यो अफिसियल साइट रहेको छ हैन। र तपाईले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ नोटिफिकेसन रहेको छ कि सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन प्रणाली बन्द सम्बन्धी सूचना भनेर। यो चाहिँ वैशाख 16 गते यानि कि 2078 वैशाख 16 गतेबाट चाहिँ यो कोभिडको इफेक्टले चाहिँ गर्दा यो चाहिँ बन्द भएको छ अनलाइन फर्म है। तपाईले यहाँनिर अझैसम्म खुलिरहेको छैन। यो खुल्छ कहिले त है, र खुल्छ कहिले भन्दा पनि अझै बढी कौतूहलता के छ भन्दा हाम्रो चाहिँ जुन पुरानो फर्म छ त्यसले काम गर्छ कि नै, हाम्रो म्याद नागेको फर्मले चाहिँ हामीले भिजिट गर्न पाउँछौँ कि नयाँ फर्म भर्न पाउँछौँ भन्ने कुरा चाहिँ जानकारी लिन खोज्दै हुनुहुन्छ धेरैजनाले। र यो साइट तपाईँले खोल्नुहुन्छ, जब खोलेपछि माथिपट्टि नम्बरहरू रहेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ है, 071 014 47 49 21 है तपाईँको एउटा नम्बर रहेको छ हैन। 014474921 भन्ने एउटा नम्बर रहेको छ। यो नम्बरमा पनि तपाईँले डायल गर्न सक्नुहुन्छ। र अर्को नम्बर भनेको 014479690 भनेर चाहिँ तपाईँले यो नम्बर पनि सर्च गर्न सक्नुहुन्छ र यस नम्बरलाई चाहिँ तपाईँले सिम्पली डायल गर्नुहोला र यसमा चाहिँ तपाईँले कल गर्नुहोला। यो दुईवटा मध्ये एउटा नम्बर चाहिँ अवश्य पनि उठ्छ। मैले पनि यसमा कल गरेको थिएँ र मैले पाएको यसबाट जुन इन्फर्मेसन रहेको छ त्यो चाहिँ म तपाईँलाई भिडियोको अन्त्यमा बताउनेछु र कहिले खुल्छ भनेर चाहिँ मलाई भनिरहेको छ त है। तपाईँले पनि ट्राई गर्नुहोला, तपाईँ विश्वस्त हुन सक्नुहुन्छ होइन, किनकि मैले आफूले फोन गर्नु र अरूले त्यो फोन गरेर आधार भन्नुमा चाहिँ एउटा अरूले पाएको जानकारी भन्नुमा चाहिँ धेरै फरक पर्छ। र मलाई चाहिँ मैले फोन गर्दा चाहिँ के जानकारी आएको छ भने चाहिँ विभिन्न ठाउँमा चाहिँ यति बेला खुलिरहेको छ होइन, अफिस भिजिट पनि खुलिरहेको छ, जस्तै कि जनकपुरमा खुलिरहेको छ होइन, र त्यसै गरी कुनै ठाउँमा चाहिँ यति बेला ट्रायल पनि भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ होइन। र त्यसको बारेमा चाहिँ मलाई विभिन्न यस माध्यमबाट चाहिँ इन्फर्मेसन आएको थियो र मैले जानकारी लिने गर्दा, किन भन्दा धेरैजनाले कमेन्ट गर्नुभयो, धेरैजनाले मेसेज गर्नुभयो, त्यसकारण चाहिँ मैले अगाडि जानकारी लिन खोजेँ र त्यसकारण चाहिँ मैले जानकारी लिँदा यसमा डायल पनि गरेँ, फोन पनि गरेँ र यसमा वास्तविकता के भनेको छ भने अल ओभर नेपालमा चाहिँ कहिले खुल्छ त अनलाइन फर्म र कहिले खुल्छ त ट्रायलहरू, लिखितहरू कहिले हुन्छ त होइन, जसको अफिस भिजिट छ उहाँहरूको कहिले अफिस भिजिट गर्न पाउनुहुन्छ, पुरानै फर्मले हुन्छ कि नयाँ फर्मले हुन्छ भन्ने कुरा गर्दै गर्दा चाहिँ पुरानो फर्मले हुने नहुने चाहिँ 50-50% चान्स छ होइन। त्यो हामी स्योर भन्न सक्दैनौँ अहिलेको लागि होइन, के कस्तो हुन्छ नयाँ नियम भन्ने कुरा चाहिँ त्यसरी भन्नुभएको छ। र अर्को कुरा चाहिँ के भन्नुभएको छ भने यो जुन ट्रायल लिखित जतिको पनि छ नि त्यो चाहिँ तपाईँको जब विद्यालयहरू खुल्छन्, जब तपाईँको यहाँनिर जुन अफिसहरू खुल्छन्, जति पनि विद्यालय जहाँनिर विद्यालयहरू विशेष भिड हुने भनेको विद्यालय हो होइन, र विद्यालयहरू जब खुल्छन् नि त्यो विद्यालयहरू खुले पश्चात नै खुल्नको दिनदेखि नै यो ट्रायल लिखित सबै परीक्षाहरू चाहिँ हुनेछ भनेर चाहिँ मलाई त्यसरी चाहिँ जानकारी दिनुभएको छ हैन। मैले त्यही आधारमा चाहिँ तपाईहरुलाई पनि इन्फर्मेसन दिँदैछु कि मलाई त्यही भन्नुभएको छ यो नम्बरमा फोन गर्दाखेरि है। तपाईले पनि आफै फोन गर्नुहोला र तपाईले पनि सोध्न सक्नुहुनेछ है। अब तपाईको के भन्दा विभिन्न माध्यमबाट विभिन्न इन्फर्मेसन आउँदै गर्दा चाहिँ पुरानो फर्मले काम नगर्ने नगर्ने कुरामा चाहिँ 50-50% चान्स छ हैन, 100% छैन। र अर्को कुरा चाहिँ ट्रायल लिखित कहिले हुने भन्दाखेरि विद्यालयहरू खुलेपछि है, त्यति बेला चाहिँ हुने, जब विद्यालय खुल्छ त्यस पछाडि चाहिँ ट्रायल लिखित हुने र अनलाइन फर्म पनि त्यति बेला नै खुल्ने भन्ने चाहिँ यसरी चाहिँ जानकारी आएको छ साथीहरू। र यो त भिडियो तपाईँको लागि कस्तो लाग्यो? यद्यपि तपाईँलाई अझै धेरै जानकारी लिनु छ भने त्यस नम्बरमा चाहिँ तपाईँले कल गर्नुहोला, जुन कि यातायात व्यवस्थापन विभागको अफिसियल नम्बर रहेको छ, त्यसमा कल गर्नुहोला र तपाईँले त्यहाँनिरबाट बुझ्न सक्नुहुनेछ साथीहरू। र तपाईँ समक्ष नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सुनिल टिप्स नेपाल युट्युब च्यानल सँगसँगै र म बिदा हुनुभन्दा अगाडि चाहिँ तपाईँलाई एउटा अनुरोध गर्न चाहेँ, तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। र तपाईँ समक्ष नयाँ भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सुनिल टिप्स नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओझेल पर्छु। हवस् त नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्। जय नेपाल।